हाम्रो यो सामुदायिक होमस्टेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हामी धेरै खुसी छौँ। किन भन्दा यस्तो महत्त्वपूर्ण कार्यक्रम जसले जलविहार प्रवर्धन कार्यक्रम साथी मर्स्याङ्दी नदीमा यस्तो कार्यक्रम भएको छ, यो कार्यक्रमको औचित्य आफूमा नै छ। किनकि अहिले हाम्रो देश आन्तरिक रूपमा प्रवर्धन र बाह्य पर्यटकीय प्रवृत्तिको लागि बाह्य मुद्रा र आन्तरिक मुद्रा खपत गर्नको लागि जुन यो मर्स्याङ्दी नदीमा साहसिक जलविहार प्रवर्धन कार्यक्रम छ, योले हाम्रो आर्थिक विकासमा कोशी ढुङ्गा साबित हुनेछ। र यस्ता कार्यक्रम गर्दै जाँदाखेरि हाम्रो यो क्षेत्र सिङ्गो एकातिर छ भने अर्कोतिर युवाहरू, सम्पूर्ण युवाहरू बेरोजगारी भएर विदेशतिर बाध्य भएको बेलामा यो कार्यक्रमले युवा लक्षित कार्यक्रम भएको हुनाले यो कार्यक्रमले चाहिँ पक्कै पनि स्वदेशमा बस्नको लागि केही टेवा दिने नै छ। यस्ता महत्त्वपूर्ण कार्यक्रमहरूको लागि जुन नगरपालिका, हाम्रो भानु नगरपालिकाले सहयोग गर्यो, यसको लागि यहाँ यो पालिकाप्रति हामी आभारी छौँ। र नेपाल पत्रकार महासङ्घले जुन यो स्थलमा ल्याएर यस्तो महत्त्वपूर्ण कार्यक्रम गर्यो, त्यो कार्यक्रमको लागि पनि हामी महत्त्वपूर्ण छौँ। यो ठाउँ अन्धकार थियो, मैले यहाँ देखिरहेको छु, हाम्रो पत्रकार मदन सर हुनुहुन्छ। मदन सरले आएर चाहिँ हामी कहाँ कैयौँ चारैतिर बत्ती बलेका थिएनन्, बलेका थिए, हामी अन्धकार थियौँ। त्यो बेलामा आएर मलाई चाहिँ इन्टरभ्यू लिएर नेपाल टेलिभिजनबाट यो प्रसारण भएर त्यसको लगतै 3 दिनपछि यहाँ कार्यान्वयन भयो। र पत्रकार यति शक्तिशाली रहेछ भन्ने कुरा त्योभन्दा पहिला मलाई थाहा थिएन। र यो लगायत थुप्रै पत्रकारहरू हामी कहाँ आउनुभएको छ। यो चिरी खोलाको प्रचार प्रसारको लागि चाहे कफी होस्, चाहे सुन्तला होस्, विभिन्न प्रकारका होमस्टेका कुरा होस्, सबै यो गाउँको यो पहिचान गर्नको लागि यहाँहरूले गर्नुभएको जुन योगदान छ त्यो प्रति हामी आभारी छौँ र यहाँहरूलाई धन्यवाद दिन्छौँ। अन्त्यमा यो दुई शब्द बोल्न दिनुभएकोमा यहाँहरूप्रति पनि आभार व्यक्त गर्दै